अनि यो चाहिँ रुटको फ्लेभरको लागि हो, प्याजको। Welcome back again in my YouTube channel. This is ASR Memo from Kitchen Nepal. आज चाहिँ हामीले यहाँनिर खत्रै पकाउँदैछौँ होइन खाना। अनि खाना पकाउन मलाई फुल सहयोग चाहिँ पास्टर बाले गर्नुभएको छ। अनि यहाँनिर हाम्रो यस्तो बबाल भइसकेको छ। यो चाहिँ फ्रेस फ्लेभर आउँछ यो हालेपछि, लास्टमा हाल्यो नि त यो फ्लेभर चाहिँ ट्याक्कै माछाले खान्छ क्या। अनि आफ्नै आफ्नै लजिक हो फेरि यो गाइस, यो कुनै पनि सेफको लजिक चाहिँ होइन, this is my own logic. यो जति हाल्यो नि माथि भएर यो फर फ्रेस फ्लेभर गर्नुपर्छ होइन, अनि मिठो हुन्छ। यहाँ दुबईमा चाहिँ तपाईँको गार्बेज फ्याँक्ने ठाउँ यस्तो गरिदिएको हुन्छ, यस्तरी खसाएको हुन्छ। अनि फोहोर गयो लक। सो किचन झाडु खोज्दा खोज्दा यहाँ भेटाएँ, टक्कै एउटा के गीत सुन्दै। यहाँभित्र मेरो हिजोको सामानहरू लिएको छु। ओके गुड, भाइले यसरी राखेछ, ठिकै छ। यहाँ केएफसी पनि छ यहाँ। पास्टर बाले पानी हाल्नु हुँदैछ, केएफसी पनि तातिसक्यो होला। सो आज चाहिँ मैले माछा पकाउने प्लान गरेको। खोइ माछा कता राखेको पाएको? ए हिजो मैले नै हो। माछा चाहिँ मैले यहाँ फुल म्यारिनेट गरेर राखेको छु, लाइक this होइन, यस्तो छ। यसलाई चाहिँ म सायद डिप फ्राई गर्छु अनि ग्रेभी बनाउने छु। प्याज चाहिँ मैले यसरी छिल्छु होइन गाइस, तपाईँहरूले कसरी छिल्नुहुन्छ I don't know. माछा के रहेछ यसमा?
धनियाँमा पुरा डाँठ हालेर ठगेछ लुलुले।
हेर्दै दाइले त ठगिहाल्यो नि, लुलुबाट ल्याएको धनियाँको र डाँठ चाहिँ धेरै हुँदो रहेछ यार। तेल हानिकारक हो शरीरको लागि। माछा चाहिँ मलाई प्रायः खानु मन लागिरहेको हुन्छ, अनि मेरो रुम पार्टनरहरूले कहिले पनि ल्याउँदैन कि, मैले मात्रै ल्याउनु पर्ने हुन्छ होइन त पास्टर बा? दुइटा मात्रै बनाउनु,
यतिकै छोड्दैन।
लामै राखिदिनु होइन यति, अनि यो चाहिँ सानो सानो काटिदिनु।
दाइको कला आउँदैन नदेख्नु।
धनियाँ पनि पास्टर बाले काटिसके।
के ओखली हो। वाउ।
अलिकति स्मोकी खिच्दैछन् हो मेरो क्यामेराम्यानले। भत्ता मान्छे हो नि गाइस क्यामेराम्यान त। मेरो पेट पो थिचिराख्नु भएको छ यार।
माछा खाएपछि भेल्ली ठुलो के हो त्यस्तो।
पानी तताउनु पर्ने हुन्छ तरकारीमा हाल्नलाई। ओके, अरूले पनि टेन्सन भयो नि त। भान्जी पनि उम्रिसक्यो, भात पनि रेडी भएको अवस्था। बादलै आयो त यार। अब भात पनि खानुपर्छ अनि फेरि नुनु गर्नुपर्छ। हस्, अनि यो चाहिँ रुटको फ्लेभरको लागि हो, प्याजको होइन। दामी हुन्छ यसरी पकाउँदा चाहिँ, गलक्क हुनुपर्छ नि त होइन। 2 मिनट जति चाहिँ अब यसरी म हालिदिनेछु। अनि यो हाल्नेछु अलिअलि, फेरि यो केएफसी पनि छ यहाँनिर, अलिक तताउँदा डढिहालेछ होइन। पास्टर बाउले चाहिँ खाएन, ठिकै छ। मुटुभित्र छुरा चल्यो। अब यो हालिदिन्छु म अलिकति फेरि। अनि यसमा चाहिँ तपाईँको श्रिम्पहरू हुन्छ नि, श्रिम्प हालेर पकायो भने पनि सो नाइस हुन्छ यस्तो खालमा चाहिँ। अनि तपाईँहरूले हजुरहरूको फ्यामिलीसँग इन्जोय गर्नु सक्नुहुन्छ। म चाहिँ दुबई आएरै सिकेको यसरी पकाउनलाई। अनि मेरो कलिग्सहरू एकदमै दामी दामी पकाउनेवाला थिए, उनीहरूसँगै सिकेको। खासै म नेपालमा चाहिँ पकाउँदिनँ थिएँ। अनि यस्तै छ हाम्रो दुबईको पकाइ। यो माछा टक्क हाल्ने यहाँ चाहिँ। अनि मैले पानी तताएको थिएँ नि अघि, अब यो पानीलाई चाहिँ ठक्कसँगले यस्तो यस्तो गर्नु मन लाग्छ मलाई चाहिँ धेरै। अब यसरी सर्ट सर्ट पल्टाउनु मन लाग्छ। आगो फुल हिट दिनुपर्छ। अनि यो तातो पानी माथिबाट सरर दिने हो, यति नै। यहीँ ब्याक टु लोकेसन, भात त्यहीँ रेडी भइसक्यो। यो टक्क अब पटाटट उम्लिन्छ एकचोटि, पटाटट उम्लिन्छ। अनि फेरि हामीले माछा ट्याङ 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 हाल्नेछौँ। यहाँ माछा हालिसकेपछि चाहिँ नुन चाख्नेछौँ। नुन चाखेर अलिकति नुन लागेन भने फेरि नुन हाल्नेछौँ। नुन हालेर चाहिँ अनि फेरि तपाईँको 10 देखि 15 मिनट चाहिँ भुटुङ टुङ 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 उमाल्नुपर्छ। अनि माछाको हड्डीको सुप, हड्डीको स्वादहरू पनि निस्किन्छ। मलाई चाहिँ अलिक अमिलो अमिलो खानु मन लागेको थियो, त्यही भएर मैले धेरै यसपालि चाहिँ उयो लगाएको थिएँ, के भन्छ tomatoes. And tomato is one of the best ingredient to make अब अमिलो अमिलो, अङ्ग्रेजीमा अमिलोलाई भन्दा अलिक राम्रो सुन्दैन, त्यो भएर सुपर यस्तो दामी अमिलो आएको छ होइन। त्यही भएर म नेपालीमा अमिलो अमिलो भन्दैछु, तपाईँहरू सुन्नु होला। अब माछाको पालो। ओके, माछा डुब्दैन रहेछ मेरो कराईमा। विडम्बनाको कुरा चाहिँ यही हो। ए ओइ, धन्नै एकपट्टितिर लडेर गयो यार। अब त समस्या चाहिँ यहाँनिर यस्तो भयो क्या, अब समस्या चाहिँ यहाँनिर यस्तो भयो। अब अघिको हाम्रो यो चाहिँ फ्रेस फ्लेभर आउँछ यो हालेपछि, लास्टमा हाल्यो नि त, यो फ्लेभर चाहिँ ट्याक्कै माछाले खान्छ क्या। अनि आफ्नै आफ्नै लजिक हो फेरि यो गाइस, यो कुनै पनि सेफको लजिक चाहिँ होइन, this is my own logic. यो जति हाल्यो नि माथि भएर यो फर फ्रेस फ्लेभर गर्नुपर्छ होइन, अनि मिठो हुन्छ।
अब यसलाई चाहिँ टक्कसँग छोप्नुपर्छ फेरि हो। Now it's time to keep here यो चाहिँ। अनि यो आगो चाहिँ एकदमै फ्लेम सकेसम्म एकदमै टाइनी टाइनी लिटल भनेर मेरो बुढीले बनाउँथ्यो मलाई, त्यही हो, टाइनी लिटल बनाउनुपर्छ। अनि अलिकति ओभर अब टाइनी लिटल आगोमा चाहिँ अब मेरो पास्टर बाले मलाई सबै सघाउनुहुन्छ यो मलाई चाहिँ। I'm sorry त्यसको लागि चाहिँ, किनभने मैले खतरा बनाउँदैछु नि त आज, होइन त पास्टर बा? दाइले कस्तो पकाउँछ भनिदिनु त अब यहाँ।
दाइले खतरा बनाउनुहुन्छ, one of the best.
Best chef होइन त, one of the best chef of the रुममा गनिन्छु आजकल चाहिँ। जस यो सबै विदेशले सिकाएको, खाँरीले सिकाएको गाइस, खाँरी मुलुकले सिकाएको। भात रेडी, भात चाहिँ त आजकल पनि डाइनामिक तरिकाले राइस कुकरमा हालिदिनै सक्यो, त्यो त बच्चाहरूले पनि बनाउन सक्छ। तर तरकारी is different thing to cook, अनि फ्लेभरहरू कस्तो निकाल्ने हुन्छ नि त्यो चाहिँ अलिक फरक हुन्छ क्या तरकारीमा चाहिँ। अब त्यो डाइनामिक्स चाहिँ तपाईँले थाहा पाउनुभयो भने you can cook any kind of curries, मलाई चाहिँ लाग्छ होइन। म पनि पहिला केही थाहा थिएन, इभन ग्रोसरिजहरू कसरी सपिङ गर्ने त्यही थाहा थिएन क्या, कुन कुन इन्ग्रिडियन्टहरू हालिन्छ तरकारीमा। र अहिले चाहिँ you can C होइन, खत्रै लाग्यो होला नि तपाईँहरूलाई अहिले पकाएको तरकारी। एकछिन उम्लेपछि देखाउँछु ल म। उम्लिरहेको छ होइन टक्क। अब यस्तो झिक्दै कस्तो देखियो त, देख्नुभयो त साथीहरू भाइको कला कस्तो देखियो होला अब यो, होइन त कस्तो देखियो होला। हुनु त अब यस्तो दामी बास्ना आइरहेको छ नि, it's coming so great smell भन्नु के भन्छ नि, मिठो बास्ना, डेलिसियस बास्ना आउँदैछ। यस्तो आफूलाई हेरी हेरिरहँ जस्तो भइरहेको छ नि पास्टर तपाईँलाई
खान चाहनुहुन्छ भने चाहिँ लाइक र सब्सक्राइब गर्नु पर्यो, नपाउनुहुन्न रे।
हेरि। होइन, hello, welcome in my blog, how are you? Good?
Good.
You got license?
Dinesh bro. Parking pass okay.
Okay. मेरो साथी Parking pass हो गया।
Congratulations.
I am very happy.
First take, first chance.
First yes, congratulation bro, you look so happy. Wow.
Let me check.
Welcome in my blog.
Thank you दाइ, धन्यवाद।
Today I am cooking.
के दाइ, के को के हो दाइ, के हो?
उसले टिक्लुमा त कस्तो खतरा देख्छ नि थाहा छ गाइस, खतरा देख्छ।
हो दाइ भयो दाइ।
Cooking bro, any compliment? I am cooking. Looks nice, right? Oh my god. This is fish curry.
Fish tikka.
Yes. Ah, yeah.
भोक लाग्यो दाइ मलाई त।
फेरि भन त एकचोटि, के भयो अरे तिमीलाई?
हजुर, भोक लाग्यो दाइ, भोक लाग्यो।
यत्रो दामी पकाएको छु म।
ओ साथी, हेर्नु न यहाँनिर।
ओट्ससँग चिकन माछा चाहिँ खाऊ नि त,
I think चिउरासँग चाहिँ हाम्रो होला।
खाऊ जेसँग खाने भयो।
So I have this चिउरा and
oh nice यार, what the really यस्तो दामी पकाउने मान्छे त कहाँ भेटिन्छ होला यार। सेट। ओके, अब गाइस उसले चाहिँ चिउरासँग अब माछा खाने भइसकेको छ। अब हामी पनि भात खान्छौँ।
यस।
भात खाएको चाहिँ म हाल्दिनँ किनभने मुकबाङ टाइपको होइन नि त यो च्यानल चाहिँ। So I update my daily activities like what I do.
अब यो कुरा हाल्छु ल दाइ।
अँ हाल न भाइ प्लिज, त्यो होइन त्यो उ त्यहाँ दारू।
हरूले धन्यवाद दाइ। यस
यो पिस खाऊ त।
यो पिस के हो दाइ?
अँ तिमीले होइन अझै निकाल न।
पिस
अँ हो, अनि झोल चाहिँ निकाल नि त मात्र, पुग्दैन होला यतिले।
पुग्छ दाइ, पुग्छ हौ दाइ।
मेरो साथीले यति खाँदैछ होइन।
खानु दाइ।
अब चाहिँ टक्क हामी पनि खान्छौँ। ल मेरो साथीहरू लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु पर्यो मेरो युट्युब च्यानललाई। अब हामी भात खानेछौँ, भात खाएको चाहिँ म देखाउँदिनँ है त। Bye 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 bye.